पछाडि जिरो हानिदिनु ल। म ल तिमीसँग आज म बोल्दा नि बोल्दिनँ म तिमीसँग है।
जोसँग माया गर्छु त्योसँग कहिले कहिले त झगडा पनि हुन्छ। Hi guys, welcome back to our YouTube channel. आज चाहिँ मैले एउटा नयाँ भिडियो लिएर आइसकेको छ। अनि आज चाहिँ हामीहरूले डे भ्लग गर्ने हो। के के हुन्छ हेर्दै जानु होला ल। योभन्दा पहिला लाइक, सेयर, सब्सक्राइब गर्नु होला, नत्र यो भिडियो तपाईँहरूले देखि नै पाउनुहुन्न। अनि यो भिडियो स्किप नगर्नुहोस् होला। Let's go. आज अब यहाँ कपाल काट्नु आइसकेको छौँ।
कस्तो काट्ने रे कपाल?
यहाँ साइड साइड यहाँ पछाडिबाट पुरा जिरो लगाइदिनु।
ह्यान्डसम हुने होइन?
माथिलाई काउकुती नमान्ने भइगयो त बाबु।
अनेक अनेक बोल्छ यो।
अलि निहुरा है त।
पछाडि जिरो हानिदिनु ल।
हजुर। नचलिकन बस, आज अलिकति
ल अब काटिसकेपछि एकैचोटि कस्तो देखिन्छ देखाउने। अब कस्तो बनाउने अरे बाबु?
को जस्तो बनाउने
रोनाल्डो, क्रिस्टियानो।
तिम्रो फेभरेट हो?
निर्विकलाई त मेसी मनपर्छ।
कस्तो अनुहार बनाएको?
मेसी त
के अरे बाबु?
मेरो सेतै कपाल छ।
कहाँ हुन्छ?
छैन, तिम्रो होइन नि त, त्यो कपडामा होला।
निर्विक, तिमी को जस्तो देखिया अरे?
अलि माथि गर।
यो भनेको क्या त्यसले, यो चाहिँ अलिक ठुलो बनाएको।
अनि त्यो त मिल्दैन, अलि राम्रो हुँदैन।
मिल्दैन। अस्ति नै त्यही भन्नुभएको थियो। उसले भनेको चाहिँ त्यो हो।
यो छ नि, यो सबै बराबर छ। यो मात्र काटिदिएपछि यता नि निस्किन्छ, यता नि निस्किन्छ, यो राम्रो हुँदैन।
बुझ्यौ?
यो त खासमा यस्तो
समझ में आयो कि नहीं आयो केटा? नहीं आयो?
त्यस्तो नगर है।
मेरो कपाल सेतो नयाँ।
नयाँ पछि गइहाल्छ नि।
यो त टोटोका पोछेपछि त गइहाल्छ नि।
फेसको पनि निकाल्दिनँ पहिला। लुगामा गाँस। मुख बन्द गर न।
यता गर त, यता गर। पक है।
पख पख, एकछिन त्यहाँ घाँटी पनि छ।
थाहा छ
अनि अङ्कलले
अब यो पोछेपछि त सेतो गइहाल्छ नि पाउडर।
मलाई पहिलादेखि थाहा छ।
यो त नक्कली हुन्छ कि क्या हौ यो?
अङ्कलको लास्ट चाहिँ पुछ्ने हो।
ए मलाई के थाहा त नि, सबै थाहा छ। देखियो फाइनल लुक, फाइनल लुक, निर्विकको फाइनल लुक।
आज हेर्नु होला मेरो फाइनल लुक।
360 डिग्री।
अलिक पछाडि जाउँ न। 360 डिग्री राउन्ड ल।
मोबाइल त
नहल्लाउ न mobile.
360 degree.
Slowly slowly slow मोसनमा। ल खतरा देखियो है, को जस्तो देखियो?
Cristiano Ronaldo.
Rishi Dhamala.
Cristiano Ronaldo.
Cristiano.
पुरै देखेर न तिमी
Cristiano Ronaldo.
अङ्कललाई पैसा बल्ल मेरो छोरा छ। मैले यसो गरेको चाहिँ टाउकै समाउनु आउँछ। गाइस अब घर गएर निर्विक नुहाउँछ।
खिचेकै छैन है।
कुनै हाल्नु सुगर दिन्छ।
ओए उड्यो ड्यान्डिलायन। यहाँ हेर्दा हेर्दै यहाँ गइस।
कस्तो बेसरी खोजेको? तपाईँहरूले मेरो दाँत निकाल्नु।
निकाल्ने होइन प्लिज।
ननिकाल्ने, तिमीले निकाल्न भन्यो भने मात्रै निकाल्ने हो कि सने?
आमामामा ताताको नि 10वटा दाँत यसरी निकालेको आमा।
Trust me.
नानु अब तपाईँबाट के भन्नु, घरमा म लकी घरबाट चाहिँ नि तपाईँ ननिकालिदिनु मामु, म डेन्टिस्टका गएर निकाल्छु भनेर आएको।
ननिकाल्ने तिमी?
म त घरमा निकाल्दैन।
हेर्न त दिँदैन तिमीले, किन निकाल्ने?
बाबु कस्तो डेन्जर हुन्छ क्या दारा निस्क्यो। 2 महिना भयो होला हल्लेको, हेर्नु न। आइसक्रिम किनिदिन्छु, आइसक्रिम खानु मिल्छ होइन? दाँत निकालेर आइसक्रिम खानु मिल्छ होइन? ल प्रमिस, म आइसक्रिम किनिदिन्छु दाँत निकालेर।
म दाँत निकालेँ।
एक्टिभ छ कि जेमा पनि अगाडि, ऊ केमा डराउँदैन।
औ, एकचोटि हेर्ने मात्रै,
के गराएको छैन दाँतको अहिलेसम्म, मैले घरमा मात्र निकालिदिएको।
हेर्ने मात्रै, तिमी घरमै निकाल त्यो।
यस्तो गर्यो भने उसले डराउँछ। म तिमीलाई यहाँ सुन, आऊ मेरो छोरा आऊ त। तिमीलाई यो निकालेपछि आइसक्रिम किनिदिन्छु म उता डिपार्टमेन्ट मात्र त्यो त
निकाल्ने तिम्रो। अब तिमी आफै भन कोसँग निकाल्ने भनेर।
यो चाहिँ यो।
यो दुलो परेको नि एकचोटि हेरिदिउँ न, आएको त।
यसरी सुत नि त नि, आरामले हेर्ने ल।
बाबु होइन यहाँ बाबुले
मलाई यही बसेर
my God, अन्त उसलाई कस्तो इजी निकाल्ने कि सानोदेखि नै।
ल ल, त्यहीँ बसेर निकाल्नु पर्यो।
इन्जेक्सन हाल्नु।
इन्जेक्सन छैन, ग्लोभ्स हो यो, ग्लोभ्स हो।
कहाँ छ, कहाँ छ?
ग्लोभ्स इन्फेक्सन हुन्छ भनेर ग्लोभ्स लाउनुहुन्छ क्या।
त्यही भएर म गर्छु।
नानु बाबालाई एकचोटि कल गरेर भिडियो देखाइदेऊ त, म त पागल हुन आँटेको ज्ञानी भनेर।
मेरो आँखाभरि रातो रातो पर्छ मलाई थाहा छ।
ल, लाइट पनि चल्न पर्दैन।
आँखा चाहिँ मर न त।
उसको त्यो एकचोटि दुलो परेको दाँत पनि हेरिदिउँ न ल।
म सिधा बस्छु म।
बाबु कम्फोर्टेबल हुन्छ, दुख्दैन क्या, कम्फोर्टेबल हुन्छ।
अनि कसरी हुन्छ त? मैले कसरी हेर्ने?
कति ज्ञानी हो ल।
बाबु तिमीलाई दुख्ने दाँत त भनिदेऊ त, दुखेको दाँत चाहिँ यहाँ होइन र यो भन्थ्यो त।
दुइटै हो, एउटामा दुलो परेको छ, एउटा दुखेको छ।
मामु मामु
हजुर
त्यो निकाल्नु
सानी।
बाबालाई बनाउनु पर्छ।
अब त्यसको पालि है। त्यो आफैले हलाउनु पर्यो नि, आफैले हलाउने हस्।
अब यो पनि हल्लाउनुपर्छ नि है, यसरी यसरी हल्लाउनुपर्छ ल कि।
अघिदेखिको भनिरहेको छु, यो पनि होला म।
हो दुइटा हलेको छ।
अलि एउटा चाहिँ अलिक कम हलेको छ, एउटा अलिक।
यो पनि हल्लाउने है।
यो यताको यो हलेको त थुप्रै भयो कि मलाई नदिएर, तलको चाहिँ मैले निकालेँ, यो हलेको त थुप्रै भइसक्यो। अनि उसलाई मलाई लगेको त पर्दैन
दुइटै निकालिदिनु।
दुइटा मात्रै निकाल्यो सानी, एउटा मात्रै निकाल्ने।
निकाल्नु भनेर पछि तिमीले उसको माइन्ड चेन्ज भयो, म त त्यहाँ दिइरहेको थियो।
तिमीलाई दुख्न सक्छ नि होइन, एउटा मात्रै निकाल्यो कि
पहिला अगाडिको आउँछ नि, पहिला अगाडिको
नदुखेको।
यो मात्रै निकाल्यो। यो चाहिँ फेरि तिमी 2-4 दिनपछि निकाल्न आऊ न, हुन्न?
निस्किन्छ, पछाडि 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 पछाडि।
अनि त्यतिखेर यो पनि सिमेन्ट लगाउने है।
त्यो त निकाल्नु पर्छ नि होइन?
मनी ल्याउँछु।
ज्ञानी रहेछ त नि मान्छे त।
होइन मान्छे ज्ञानी स्ट्रङ हो नि मान्छे
यत्तिकै डराएर
कटन देऊ त है, नभए उसको मुखभित्र पर्छ।
त।
स्प्रे कटन दिनुहोस्।
कटनमा हाल्ने ल।
कस्तो माया गर्नुहुन्छ, मैले भन्दा धेरै माया गर्नुहुन्छ।
स्प्रे मिठो छ।
मिठो छ।
तपाईँले त 0% माया गर्नुहुन्छ।
मलाई अहिले आउँदा तपाईँले 0% माया गर्नुहुन्छ अरे, 100% हेट गर्नुहुन्छ मलाई अरे, गाली गऱ्यो भनेर क्या।
आधा ग्लास अनि आधा ग्लास स्प्रे भरेर दिनु ल। अनि आधा ग्लास स्प्रे भरेर।
तिमीलाई दुख्यो भने हामी
दुख्यो भने भन न, दुख्यो भने यसरी हात उठाऊ, ह्यान्ड्स अप गर है। तातालाई के सिकाउनु भएको छ नि ताताको डेन्टिस्टले?
दुख्दैन, हात उठाउनु पर्दैन। अहिले दुखेछ र, दुखेछ र, दुखेछ र, दुखेछ र,
दुख्यो भने चाहिँ आँखा चाहिँ चिम्म गरेर राख।
अलिक पिरो पिरो हुन्छ ल। अर्कोचोटि फ्लेभरको मगाउँछु ल।
होइन पिरो खान्छ नि उसले, कुरकुरे कस्तो खतरा खान्छ, उभिएर गर न,
हो,
सक्यो, आँखा चिम्म गर सानी।
दुखेन रहेछ।
10 काउन्ट गर, मजाले 10 काउन्ट गर।
आँखा चिम्म गर। 1 2 हल्लिनु हुँदैन, 3 निस्क्यो।
1 2, निक्ल्यो निस्क्यो निस्क्यो।
निर्भीक
हेर फेरि आँ गर सानो,
अब दुख्दै दुख्दैन निकालेपछि,
सक्यो,
निस्केपछि चाहिँ रुन्छ।
आँ गर।
कस्तो इजी निस्क्यो हेर त, यतिको लागि अनि
निस्केपछि दुख्दै दुख्दैन रुन्छ।
अर्को पनि
यहीँ गर।
निकाल्नु पर्दैन, मलाई छोटो
हल्लाउने ल हस् है, साइडमा ल।
अर्को आफैले हल्लाउ हस् हस्,
कुन हो रे यो? यो
साइडको है।
त्यो सँगैको साथी साथी त्यसको साथी।
अब थुक्नै नपर्छ ल।
कस्तो दुख्यो हो, दुख्यो?
दाँत लाने कि छाड्ने?
कसो छ?
दाँत के गर्छौ?
लाने?
त्यो फेरिला त्यो दाँत,
के गर्ने त्यो दाँतको के गर्ने?
दादा कागरा खानु।
त्यो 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 आङ टोक टोक,
बोल्नु।
टिस्यु दियो, टिस्यु दियो।
नबोल अब, नबोल।
गड, यतिको लागि है बाफ्रे।
घरमा निकाल्न दिँदैन है।
रगत भरिदिनु एक घन्टा।
अगाडिहरू त तपाईँहरू घरमै निकाल्न नि सक्नुहुन्छ कि?
होइन तल पनि मैले घरमा दुइटै कतिवटा निकालिसकेँ मैले दाँत तिम्रो, दुइटा कि तिनवटा?
हातले हुँदैन। दुइटा अगाडिको दुइटा मात्र आएको छ,
दुइटा। दुइटा मैले निकालिदिएको, अनि मैले धागोले तानेर निकालिदिन्छु कि छुन्नै दिँदैन मलाई,
हजुर,
धागोमै छुन्छ।
हातले हुँदैन।
छुन्न दिँदैन।
आधी घन्टापछि मात्रै आइसक्रिम लाने हस्।
साथीहरू, निर्भिकको दाँत निकाल्दा तपाईँहरूले देखिहाल्नु कस्तो ज्ञानी भएर निकाल्यो होइन। अनि मैले प्रमिस गरेको थिएँ नि त, दाँत निकालेपछि आइसक्रिम खुवाउँछु भनेर, मैले प्रमिस पुरा गरेँ है। अनि निर्भिकलाई खुवाउँदाखेरि मैले पनि खान पाएँ।
मैले गर्दा आज तिनजनाले आइसक्रिम खायो गाइस।
दाँत देखाऊ।
यो भिडियो पुरा ब्ल्याक गाइस, दाँतभित्र पुरा ब्ल्याक होल छ
कस्तो नरुइकन यस्तो ज्ञानी भएर दाँत निकालिआएको छ है। के के गर्यो भन नि त, दाँतको तमासा सुनाइदेऊ न।
गाइस। म रोएँ, यस्तो रोएँ, म भाग्नु ट्राई गरिरहेको थिएँ, अनि सम्झेँ दाँत निकाल्नु यस्तो इजी छ।
निकालिसकेपछि चाहिँ ए अबदेखि सधैँ यहीँ निकाल्नु आउँछु अरे। उसले चाहिँ सुई हान्छ भनेर डराइरहेको थियो नि त, अनि स्प्रे गरेर हान्दो रहेछ नि त अहिले त्यो, अनि सजिलो भयो। नेक्स्ट टाइमदेखि त यहीँ दाँत निकाल्नु आउँछु अरे। त्यही भएर नि मैले चाहिँ अब आइसक्रिम खुवाएर अब घर लिएर जाँदैछु निर्भिकलाई। ल हिँड्दै खाऊँ न त, let's go to the home.
झगडा पनि गर्छु।
अनि भन्ने बेलामा चाहिँ जे पाए त्यही भन्ने,
होइन, मैले कहिले कहिले मुखबाट मिस्टेकले भनिदिन्छु।
यहाँनिर गर्ने सरी भने। ल हिजो निर्भिकले मलाई जे पाए त्यही भनेको थियो, सरी मागिरहेको छ। के हुन्छ अरे कहिलेकाहीँ?
जोसँग माया गर्छु त्योसँग कहिले कहिले त झगडा पनि हुन्छ।
डेली त हुँदैन नि त। ल गाइस, सरी दिनु कि नदिनु ल भन्नु तपाईँहरू नै, तपाईँहरूको।
दिनु।
ल हेर्नु यहाँ मलाई के के भन्छ भन्छ नि, यसरी फकाउँछ अरे।
आउनु कहिले कहिले मिस्टेकले निक्लिन्छ।
कान समातेर सरी भन न।
सरी।
ल आज सरी अझ आज माफी दिन्छु कि फेरि यसो गऱ्यो भने चाहिँ म कति 5 डेजसम्म बोल्दिनँ है त, हुन्छ?
अनि मात्र बोल्दा हुन्छ।
5 डेजसम्म नबोल्दा तिमीलाई केही फरक पर्दैन होला है?
अब मेरो वान विक एक वर्षपछि बर्थडे।
5 डेजसम्म नबोल्दा तिमीलाई केही प्रब्लम हुँदैन होला है?
होइन।
मामु नबोलेको तिमीलाई केही फरक त पर्दैन भनेको होइन हिजो?
गाइस, अनि ठिक आजदेखि कति डेजपछि बर्थडे थियो कि वान विकपछि मेरो बर्थडे।
उसलाई हेर न, मलाई मसँग मेरो कुरा सुन्नुभन्दा नि बढी बर्थडेको चिन्ता छ, देख्नुभयो त?
गरेको।
ल अस्तिको भिडियो पनि इन्ड गर नि त। ल।
त्यो त एन्ड भइसक्यो।
छैन, बाई गरेकै छैन नि त।
नि त भिडियो अपलोड गरिसक्नु भयो, हालिदिइसक्नु।
छैन, मोबाइल यहाँ छ मेरो, ब्रस गरेको छैन, बनाइरहेछ।
हिजो हालिदिएँ।
ल गाइस, अस्तिको भिडियो 2 दिन भयो नि त अस्ति भिडियो उसको बनाएको, निर्विकको डे भिडियो बनाउने भनेको बनाउँदा बनाउँदै त्यतिकै रोकेको थियो। ल बाई बाई गरिदिनु त।
Bye bye guys.
अब अर्को भिडियोमा भेटौँला है त। यसरी फकाउँछ क्या, रिस उठाउने बेलामा रिस उठाउँछ।